नेपालको मध्यभागमा अवस्थित नुवाकोट जिल्ला एक मध्य पहाडी जिल्ला हो। मूलत पहाडी जिल्लाको रूपमा चिनिने नुवाकोटमा प्रशस्त खेतीयोग्य जमिन नभए तापनि त्रिशुली नदी किनारका विभिन्न फाँट, टार तथा यस जिल्ला भएर बग्ने विभिन्न नदी खोलाका मैदानी क्षेत्रमा कृषि उत्पादनको प्रचुर सम्भावना रहेको छ।
नुवाकोट जिल्ला पानीको हिसाबले असाध्यै पोटेन्सियल जिल्ला हो। यसमा नदीका स्रोतहरू धेरै छन्। तर फाँटहरूमा देखि लिएर माथि डाँडाहरूसम्म चाहिँ असाध्यै धेरै फाँट छ। रसिला छन् यो स्रोतको हिसाबले। र के छ भने जमिनहरू पनि हाम्रा नदीका फाँट मैले भने तादी त्रिशुलीका छेउहरूमा फर्टाइल जमिनहरू छन्, उब्जनी योग्य जमिनहरू छन्। पहाडी क्षेत्रमा पनि सिँचाइको चाहिँ नि अवस्थाहरू हाम्रो चाहिँ नि डाँडाकाँडामा असाध्यै राम्रो छ। समग्रमा भन्दाखेरि यहाँ मैले चाहिँ नि यसलाई चाहिँ नि कृषिको हिसाबले एकदमै पोटेन्सियल जिल्ला मानेको छु नुवाकोटलाई।
नुवाकोटका कृषियोग्य सबै फाँटहरूमा पर्याप्त सिँचाइ सुविधा हुन नसके तापनि केही फाँटहरूमा विभिन्न सिँचाइ प्रणाली मार्फत सिँचाइको व्यवस्था मिलाउने प्रयासहरू भएका छन्।
मुख्य रूपमा चाहिँ नि नुवाकोटको सिँचाइको अवस्थाहरूको कुरा गर्दाखेरि मैले के देखेको छु भने अत्यन्त पोटेन्सियल जिल्ला हो र यसमा चाहिँ नि हाम्रो मुख्य जुन नदीको स्रोतहरूबाट खेतसम्म पानी पुर्याउँदाखेरि यसको भौगोलिक अवस्था जियोलोजिकल्ली यो चाहिँ नि विक फ्रजाइल एरिया पर्छ धेरै जसो पहाडी क्षेत्रहरू र त्यो संरचनाहरू चाहिँ नि हामीले बनाउने सिँचाइका संरचनाहरू अलि दिगो नहुने अवस्थाहरू मैले देखेको छु। पानी पुर्याउन खेतसम्म पानी पुर्याउन स्रोतबाट हामीले अलिक बढी लगानी गर्नुपर्ने स्थिति छ। त्यसैले लागतहरू पर हेक्टर कस्टहरू अलिकति बढी हुने स्थितिहरू छ।
नुवाकोट जिल्लाको कोल्पुटार हेर्दा सानो फाँट देखिए तापनि मनमोहित पार्ने सुन्दर दृश्य र प्रचुर कृषि उत्पादकत्वले जो कसैलाई पनि आकर्षित तुल्याउँछ। धादिङ जिल्लाको गल्छी बैरेनी नजिकै पर्ने यो कोल्पुटारमा कोल्पुटार सिँचाइ प्रणाली लागू भइसकेपछि यसले आफ्नो रङ र रूप दुवै बदलेको छ। 2052-53 साल अगाडि यस क्षेत्रमा खेत रोप्न तथा अन्य बाली लगाउन आकाशी पानीको भर पर्नुपर्ने अवस्था थियो। तर सिँचाइ योजना आइसकेपछि कोल्पुटारमा अहिले चैते धानका साथसाथै 3-4 बाली लगाइन्छ।
कोल्पुटार त अब तपाईँको यहाँ के पनि बाली नाली त्यति हुँदैन थियो। हाम्रो बस्ती पनि माथि गाउँमा हो, यहाँ त होइन। हामी यहाँ वस्तुहरू राखिन्थ्यो, बयर्ना भैँसी र गाई गोरुहरू, र खेतीपातीको बेलामा गोरु माथि गाउँमा लगिन्थ्यो र बयर्ना भैँसी तल झारेर ब्याउनी भैँसी अनि माथि लगिन्थ्यो। यहाँ औल लाग्छ भनेर हाम्रा बाजेहरूले हामीलाई यहाँ बस्न दिनुहुन्न थियो र खालि बिहान यहाँ आउने अनि दिनभरि वस्तुभाउ चराउने अनि बेलुका अनि फेरि गाउँमै जाने। र त्यो बेलाको बालीनालीकै कुरा गर्दाखेरि यो आधी टारै बाँझो जस्तो थियो। यसमा चाहिँ नि पूर्णतः मकै र मास र अनि काहीँ काहीँ अनि तिलहरू मात्रै हुन्थ्यो, अरू चाहिँ यहाँ बालीनाली लाग्दैन थियो।
6 किलोमिटर लामो यो कोल्पुटार सिँचाइ प्रणालीको कुलोले कोल्पुटार क्षेत्रको 45 हेक्टर जमिनमा 12 महिना सिँचाइ सुविधा पुर्याएको छ। किसानले समयमै धान रोप्न पाएका छन्। दुई बाली धान लगाएर मनग्गे आम्दानी लिएका छन्।
सुविधा त राम्रो सुविधा पुगिरहेको छ नि। अब दुई बाली धान लागिएको छ, एक बाली त अर्थ तोरी अथवा गहुँ तरकारी लगाइरहेको छ। तिनी बाली खालि एकचोटि बसेको छैन जग्गा, राम्रै सुविधा छ नि।
उत्पादन पनि राम्रो भएकाले किसानहरू हर्षित भएका छन्।
वर्ष चाहिँ बर्सात बढी भएर कत्ले ढुङ्गाको उतापट्टिको साइड खेत नरोपेको भएर हाम्रो यहाँ पानी अलि धेरै आएको हुनाले उत्पादन राम्रो छ।
सिँचाइ प्रणालीलाई दिगो बनाउन तथा कृषकको आयस्तर माथि उठाउने उद्देश्यका साथ सुरु गरिएको एकीकृत बाली तथा जल व्यवस्थापन कार्यक्रम यस कोल्पुटारमा सञ्चालन गरिएपछि यस क्षेत्रका किसानहरूलाई थप व्यावसायिक बन्न र आधुनिक प्रविधिको प्रयोग गर्न निकै नै हौसला मिलेको छ।
सम्पन्न भएका सिँचाइ प्रणालीहरूमा सिँचाइ प्लस कृषि संयुक्त रूपमा गएर कृषिमा नयाँ प्रविधिहरू हस्तान्तरण गर्ने, उपभोक्ताहरूलाई नयाँ प्रविधिहरू सिकाउने कार्यक्रम हो। आलु बालीको उत्पादन सर्वेक्षण सम्पन्न भएको छ। चैते धानमा हर्दिनाथ 1 भन्ने जुन मूल बिउलाई एउटा एक रोपनीमा आधा जग्गालाई किसानको तरिकाबाट रोपेका छौँ। त्यसमा देखिने र देखिएका रोग किराको बारेमा पाठशालामा चाहिँ छलफल गरेर त्यो कुरालाई उहाँहरूले पार्टिसिपेन्टहरूले उहाँ आफ्नो खेतमा गएर लगाउने प्रयोग गर्ने गरी हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ।
2072 वैशाख 12 गतेको महाभूकम्प र त्यसपछिका विभिन्न पराकम्पनका कारण कोल्पुटार सिँचाइ योजनाको कुलो पनि प्रभावित हुन पुग्यो।
अहिले यो अब तपाईँको चाहिँ भूकम्पको स्थितिपछि हामीसँग अहिले चाहिँ टाइम एकदमै कम भएको हामी चाहिँ फ्रिक्वेन्ट उनीहरूसँग कम्युनिकेसनमा चाहिँ छौँ है। उहाँहरूले चाहिँ हामीसँग निवेदन पनि ल्याएर छोड्नु भएको छ। अब ठाउँ ठाउँमा के के भयो भने हामीले मौखिक चाहिँ कम्युनिकेसनमा छौँ, म आफै फिल्डमा चाहिँ पुगेको छैन। तर अहिले अब यो चाहिँ तत्काल राहतको लागि केही रकम माथिबाट आउने भएकोले म भरे भोलि नै त्यहाँ जाँदैछु फिल्ड भिजिटमा। त्यस पछाडि कहाँ के गर्ने भनेर चाहिँ उहाँहरूको चाहिँ अब के आइडिया दिने होइन, कसरी उहाँहरूले अहिले तत्काल चाहिँ सञ्चालनमा ल्याउन सक्नुहुन्छ त्यो हामी चाहिँ गर्छौँ। अहिलेसम्म पुग्न चाहिँ अहिले पाएको छैन।
ठाउँ ठाउँमा भत्केकाले किसानहरू मर्कामा परेका छन्। त्यसैगरी कुलो पुरानो र जीर्ण भएकोले पुनर्निर्माण गर्नुपर्ने आवश्यकता भएको हुँदा सहयोगको अपेक्षा राखेका छन् यहाँका किसानहरूले।
नहरको बारेमा त त्यो सर अब कतै फुटिया छ, कतै केही छ, कतै पहिरो गएको छ, अब भैँचालो यही हो अहिले साल।
कसरी मर्मत गर्नुहुन्छ?
अब त्यो अब सके गर्ने सर, नसके त के उपाय लाग्छ त्यसमा, केही छ माथिबाटै हेर्नुपर्ने हुन्छ त्यसमा।
कोलपुटार सिँचाइ प्रणालीलाई त एक त तपाईँको चाहिँ पुरै सुरुबाटै रिह्याब गर्नुपर्ने चाहिँ म चाहिँ सल्लाह दिन्छु है। भनेको हाम्रो आवश्यकता चाहिँ त्यसलाई सुरुबाटै मुहानबाटै पुछारसम्म चाहिँ तपाईँको चाहिँ पुनर्निर्माण गरेर शाखा प्रशाखामा आउटलेटहरूमा सबै चाहिँ तपाईँको चाहिँ रिकन्स्ट्रक्सन गरेर पानीको लागि चाहिँ गेजिङ चाहिँ गर्नुपर्ने हुन्छ, पानी मापन पनि गर्नुपर्ने हुन्छ है। त्यो आवश्यकता छ। र तपाईँको अहिले अब तत्कालै त्यही पानीलाई चाहिँ हाम्रो युज गर्नको लागि चाहिँ उपभोक्ताहरूले पालो सिस्टम युज गरेर र आफूले चाहिँ फ्रिक्वेन्ट मर्मत सम्भार पनि गर्नुपर्ने देखिन्छ।
कुल 82 घर धुरी रहेको कोल्पुटारका स्थानीय बासिन्दाहरू सिँचाइलाई व्यवस्थित र दिगो बनाउन आफ्नै छुट्टै किसिमको पहल कदमी रहेको छ। मर्मत सम्भारलाई प्रभावकारी बनाउन सबैको सहभागिता होस् भन्नको लागि यहाँ कुलोको कर्फ्यू लगाउने चलन रहेछ। कुलोको कर्फ्यू लाग्दा कुलो भत्केमा, मर्मत सम्भार तत्काल गर्नु परेमा अथवा केही छलफल भेला गर्नु परेमा अरू काम थाती राखेर भए पनि छलफलमा सहभागी हुनुपर्ने बाध्यकारी नियम बनाएका छन् यहाँका जल उपभोक्ताहरूले।
यहाँको सहभागिता र यहाँ चाहिँ एउटा शब्द छ, त्यो भन्नु त नहुने हो। आज कुलाको कर्फ्यू है भनेर चाहिँ तपाईँ यहाँबाट फुकेर हिँड्थ्यो भने तपाईँको ज्वरो आएको मान्छे त्यो ठाउँबाट फर्किन्छ, तर त्यहाँ हाजिर चाहिँ भएकै हुन्छ, नत्र उसलाई जरिमाना हुन्छ। त्यस्तो एउटा चाहिँ नि हाम्रो एउटा व्यवस्थित कि अलिकता तपाईँको त्रास जस्तो, अलिकता डर जस्तो, होइन गर्नै पर्ने रहेछ भन्ने एउटा भावना जस्तो चाहिँ नि मान्छेलाई चाहिँ भएको छ।
कुलोलाई व्यवस्थित बनाउन जल उपभोक्ताहरूबाट नियमित रकम उपभोक्ता समितिले उठाउने गर्दछ। जम्मा भएको रकम मर्मत सम्भार र हेरालुको लागि खर्च गर्ने गरेका छन्।
अब अहिलेको सालको कुलोको अवस्था हेरेर कहिले वर्षको 500 पनि रोपनीको दरले उठा हुन्छौँ भने कहिले वर्षको 25 रुपियाँ पनि उठा हुन्छौँ। त्यसको जयडा भएको पैसा हाम्रो कोषमा जम्मा भइरहेको हुन्छ र बाँकी पैसा चाहिने अरू चाहिने लगानी भएको पैसा हामी लगानी गर्छौँ। कुलो संरक्षक पनि भन्छौँ त्यसलाई, होइन, त्यसको विभिन्न नामहरू छ। उहाँलाई चाहिँ हामीले वर्षको चाहिँ 2 पाथी रोपनीको धान दिने या चाहिँ नि त्यो धानको भाउ के आउँछ पाथीको त्यो हिसाबले हामीले पैसा दिने गर्छौँ। र उहाँको काम चाहिँ नि नियमित रूपमा बिहान कुला जानुहुन्छ, फर्किनुहुन्छ, कुलाको अवस्थाको जानकारी समितिलाई गराउनुहुन्छ। उहाँले गर्ने भने चाहिँ नि खालि हिँड्ने काम र साधारणतः एउटा थुन्ने काम मात्रै हो।
वास्तवमा सिँचाइ कृषि क्षेत्रलाई नभई नहुने कुरा हो। सिँचाइ बिना व्यावसायिक उत्पादनको परिकल्पना समेत गर्न सकिँदैन। सिँचाइ योजनालाई दिगो र प्रभावकारी बनाउने पहिलो दायित्व स्थानीय किसान जल उपभोक्ताहरूकै हो। कतिपय ठाउँमा सिँचाइ योजना सम्पन्न भइसकेपछि राम्रोसँग चलाउन नसक्दा अलपत्र परेको लगानी बालुवामा पानी हाले सरह भएको उदाहरण प्रशस्त छन्। सिँचाइ प्रणालीलाई कसरी दिगो बनाउन सकिन्छ, कसरी कुलोप्रतिको अपनत्व कायम राखिराख्न सकिन्छ भन्ने कुरा यस कोलपुटार सिँचाइ योजना नुवाकोटबाट सिक्न जरुरी छ।
कोलपुटार सिँचाइ प्रणालीको संस्थागत विकासको बारेमा कुरा गर्दा उहाँहरूले यो संस्थालाई जिल्ला जलस्रोत समितिमा दर्ता गर्नुभएको छ र उहाँहरूले प्रत्येक वर्ष आफूले गरेका क्रियाकलापहरूलाई खास गरी आर्थिक क्रियाकलापहरू समेतलाई जोडेर उपभोक्ता समितिको भेलामा छलफल गरिकन उहाँहरूले नियमअनुसार प्रत्येक वर्ष रिन्यू भनेको नवीकरण गर्ने काम गरिरहनु भएको छ। र बिचमा जुन सिँचाइ प्रणाली निर्माण भइसकेपछि बिचमा हाम्रो कार्यक्रम, यो कार्यक्रम एकीकृत बाली तथा जल व्यवस्थापन कार्यक्रम नजाँदासम्म उहाँहरू केही अलमलको अवस्थामा हुनुहुन्थ्यो र त्यसपछि हामीले गएर त्यसलाई जोड्यौँ। उहाँहरूले त्यसलाई कन्टिन्यू प्रत्येक वर्ष नियमसङ्गत तरिकाले प्रक्रिया पुर्याएर नवीकरण गर्नुभएको छ। र त्यसै गरी मासिक रूपमा उहाँहरूले आवश्यकता अनुसार मिटिङहरू गर्नुहुन्छ र त्यसमा चाहिँ पानी सञ्चालन गर्न, पानी कुलोको मर्मत गर्नको लागि आवश्यक चाहिँ मेन पावरहरूको व्यवस्थापन गर्नको निम्ति छलफल गर्नुहुन्छ र पुरानो स्थितिभन्दा अहिले सङ्गठनात्मक रूपमा उहाँहरू अलिक परिपक्व भएको हामीले महसुस गरेका छौँ। त्यसमा हामीले पनि केही सपोर्ट गरिरहेका छौँ।
सानो योजना भइकन पनि कोलपुटार वास्तवमै अरू सिँचाइ योजना, अरू जल उपभोक्ताहरूको लागि एउटा सिकाइको थलो बनेको छ।